रबि लामिछानेको फेरि 10 दिन म्याद थप भएको छ। एकातर्फ अनुसन्धान सकियो, बयान सकियो भन्ने पनि समाचारहरू आएका छन्। यो म्याद थप के का लागि होला, कसरी हेर्नुहुन्छ यसलाई?
के का लागि भन्ने कुरो त अब हामीले विश्लेषण गर्ने मात्रै हो।
हजुर
अदालतमा पेश भएको छ, प्रहरीले लगेको छ, प्रहरीले म्याद मागेको छ, अनुसन्धानको निम्ति म्याद माग्ने हो
हजुर। प्रहरीले त अझै 25 दिन मागेको थियो।
प्रहरीले। त्यही त नै, त्यो मात्रै होइन, अनुसन्धान भनेको बयान हो।
हो
रबि लामिछानेको बयान सकियो भन्ने कुरो त आइरहेको थियो नि त, प्रहरीले नै भने भन्ने कुरो पनि आइरहेको थियो, प्रहरीकै हवाला दिएर केही सञ्चार माध्यमहरूमा पनि आइरहेछ।
अनि हो
त बयान सकिसकिया छ भने फेरि म्याद थप्नुपर्ने कारण के हो? अब त्यहाँ उनीहरूको वकिलहरूबाट पनि केही कुरा आउला। जहाँसम्म मलाई लागेको कुरा के हो भनेदेखि रबि लामिछानेको विरुद्धमा सङ्गठित अपराध आकर्षित गर्न खोजिरहेछ प्रहरीले।
हो
यो प्रहरीको प्रयास त्यतातिर जानु भनेको सरकारको दुराशय हो, सरकारमा रहेका राजनीतिक दलहरूको दुराशय हो, प्रतिशोधात्मक राजनीतिक क्रियाकलाप हो यो।
ए
रबि लामिछानेलाई सङ्गठित अपराधमा दण्ड गर्दा बित्तिकै अथवा जेल पठाउने उनीहरूको मनसाय हो। जेल पठाउँदा बित्तिकै रबि लामिछानेलाई जुन अभियोगमा जेल पठाउन खोजियो, सङ्केत त भयो नि लगभग, त रबि लामिछानेलाई जेल पठाएर सङ्गठित अपराधमा दण्डित गरेर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता हुन्छ कि हुन्न?
हो,
मुख्य कुरा यो, रबि लामिछानेले सहकारीका निक्षेपकर्ताहरूलाई रकम फिर्ता गर्नुपर्ने कुनै अपराध गरेका छन् कि छैनन्, हेर्नुपर्ने कुरा यो हो। अहिले नेपाली काङ्ग्रेसले पनि हेर्नुपर्ने कुरा त्यही हो, नेकपा एमालेका नेता अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्ने कुरा त्यही हो, प्रहरी निकाय जो अनुसन्धानमा छ त्यसले पनि हेर्ने कुरा त्यही हो।
प्रश्न यहाँनिर हो होइन?
अदालतका न्यायाधीशहरूले पनि गम्भीरतापूर्वक कुनै पनि नागरिकले बाहिर न्याय पाएन भने आशा कहाँ गर्छ? अदालतप्रति गर्छ। अदालतबाट मैले न्याय पाउँछु भन्ने विश्वास हुन्छ नागरिकहरूमा।
तर यो घटनाक्रम हेर्दाखेरि अदालत पनि राजनीतिक दलहरूको दबाब प्रभावबाट प्रेरित भएर यो ढङ्गको काम अगाडि बढेको जस्तो देखियो।
होइन, राजनीतिक दलहरूको दबाब भन्ने कुरा त अब त्यो घटनाक्रमले धेरै कोणबाट पुष्टि गर्न सक्छ। तपाईँ रबि लामिछाने दोस्रो पटक म्याद थप गर्न लगेको बेलामा उनलाई जुन ढङ्गले प्रहरीको अलिकति ज्यादतीपूर्ण व्यवहार आयो र रबि लामिछानेले इजलासकै अगाडि उभिएर आफ्नो कुरा राखे, हप्कीदप्की भयो, मेरो कानुनी अधिकार पनि मैले प्रयोग गर्न पाइनँ, मेरो कानुन व्यवसायीहरूसँग मैले भेट गर्न पाइनँ, यस्ता खालका गुनासोहरू अदालतका न्यायाधीशको अगाडि उभिएर रबि लामिछानेले बोलेको कुरा सुनियो।
हप्की दप्की भयो भन्ने कुरा आयो है। हो हो,
त त्यस्ता कुराहरूमा अदालतको ध्यान पुग्नुपर्छ। मैले धेरै पटक बोलेको छु कि अदालतका न्यायाधीशको आदेशबाट म्याद थप गरेर हिरासतमा पठाइसकेपछि त्यो हिरासतमा पठाइएको अभियुक्त भनौँ, त्यो अभियुक्तले, त्यो पनि नागरिक हो नि त, त्यसले आफ्नो नागरिक अधिकार प्राप्त गर्न पाएको छैन, प्रयोग गर्न पाएकै छैन, संवैधानिक अधिकार प्रयोग गर्न पाएकै छैन।
मानव अधिकार सुनिश्चित हुनुपर्छ एउटा।
त्यो थुनामा राख्न आदेश दिने इजलासले ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यो अदालतको निगरानी त्यसतर्फ हुनु जरुरी हुन्छ। हिरासतमा राख्ने तर दण्ड दिने, उसको मौलिक हकै हनन गरिदिने, उसको संवैधानिक हकै हनन गरिदिने गतिविधिहरू राज्यको तर्फबाट हुन सक्छ, किनभने राज्य प्रतिशोधको गतिविधिमा लागिराखेको छ, छर्लङ्ग छ कुरो। तमाम छन् सङ्गठित अपराध भएका घटनाहरू देशभित्र। तपाईँको मैले धेरै पटक चर्चा गरेको छु, नक्कली भुटानी शरणार्थी प्रकरण के हो? सङ्गठित अपराध हो कि होइन? त्यही नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल बन्द भइसकेको फाइल षड्यन्त्रपूर्ण ढङ्गले केही अभियुक्तहरूलाई बचाउने गरिकन त्यो थानको लागेको फाइललाई रबि लामिछानेले जगाउन खोजेका थिए। ललिता निवास जग्गा प्रकरण सङ्गठित अपराध हो कि होइन? ललिता निवास जग्गा प्रकरणमा मुख्य अभियुक्तको रूपमा चिनिएका भाटभटेनीका साहु मिनबहादुर गुरुङलाई बचाउनकै निम्ति प्रधानमन्त्रीको नेतृत्वको पार्टीले नजराना लिइरहेछ, अदालतले रोक्यो। तमाम छन् घटनाहरू। तपाईँको गिरिबन्धु टी स्टेट प्रकरण सङ्गठित अपराध हो कि होइन? त्यसमा प्रधानमन्त्री मुछिएका छन्, त्यो बेलाका भूमि सुधार मन्त्री मुछिएका छन्, केही व्यापारीहरू पनि मुछिएका छन्। राज्यको ध्यान त्यतातिर जानुपर्ने होइन, राज्यको गएन गएन। राज्यको नगइसकेपछि कमसेकम प्रमुख प्रतिपक्षी दलका नेताहरूको आँखा खुल्नुपर्ने हो, कान खुल्नुपर्ने हो, उनीहरूको दृष्टिगोचर पर्नुपर्ने हो, उनीहरू अगाडि बढ्नुपर्ने हो। ओहो, यो सङ्गठित अपराध त धेरै छन् यहाँ।
यहाँनिर पाण्डेजी म तपाईँलाई रोकिहालेँ। पहिलोचोटि अब कार्तिक 2 गते रबि लामिछाने पक्राउ परे, त्यसपछि पहिलो पटक 6 दिन म्याद थपियो, दोस्रो पटक 7 दिन म्याद थपियो। यो तिहार बिदा भएर अलिकति भनौँ न ग्यापमा तेस्रोचोटि म्याद थप्दा 10 दिन थपियो। यो 10 दिनका बिचमा चाहिँ यो दुईचोटि म्याद थपिएको, झन्डै 16-17 दिन हिरासतमा बसिसकेपछि फेरि म्याद थपिराख्दाखेरि यो 10 दिनमा चाहिँ उनको अनुसन्धानबाट के प्राप्त होला प्रहरीलाई अथवा भनौँ न अनुसन्धान गर्ने निकायलाई, कसरी हेर्नुहुन्छ?
होइन, अब अहिलेसम्म जानकारीमा आएको कुरो के हो हुनुहुन्छ भने सुप्रिम सहकारीको सम्बन्धमा रूपन्देही जिल्ला अदालतले पनि रबि लामिछानेको विरुद्धमा पक्राउ पुर्जी जारी गरेका छ भन्ने कुरो आइरहेको थियो र सँगसँगै रूपन्देही प्रहरीले रबि लामिछानेलाई बयानको लागि पठाइदिनुहोस् भनेर कास्की प्रहरीलाई पत्राचार गरेको छ भन्ने कुरो पनि आएको थियो।
हो हो हो
जहाँसम्म मलाई लाग्छ अदालतले यसपटक कास्की जिल्ला अदालतले म्याद थप्नुको कारण यही हुनसक्छ। कास्की जिल्ला अदालतले हिरासत मुक्त गरे पनि रूपन्देही प्रहरीले पक्रने तयारी गरिरहेछ।
हो
त्यसकारण यो अनावश्यक किसिमको चर्चा बाहिर जानुभन्दा यहीँ जसरी छविलाल जोशीलाई कास्कीकै हिरासतबाट रूपन्देही बयान गर्न लगियो, बयान गरेर फर्किएका थिए।
ए हो
अब रबि लामिछानेको विरुद्धमा पनि रूपन्देही प्रहरीले पक्राउ पुर्जी पाइसकेको छ अदालतबाट। त्यस आधारमा पक्राउ गर्ने अधिकार उसलाई छ। अदालतबाट पक्राउ पुर्जी पाउनु भनेको पक्राउ गर्ने अधिकार पायो उसले। अब भलै ऊ दोषी छन् कि छैनन् रबि लामिछाने, त्यो अनुसन्धानको पाटो हो। फेरि योभन्दा अगाडिको प्रहरी प्रतिवेदनले अदालतमा मुद्दा दर्ता गर्ने बेलामा रबि लामिछानेको नाममा कर्जा प्रवाह भएको पाइयो, तर कानुनी प्रक्रिया नपुर्याई रबि लामिछानेको नाममा कर्जा प्रवाह भएको हुनाले निजलाई प्रतिवादी बनाइरहनु परेन भनेर प्रतिवेदनमा लेखेको थियो।
हो हो
अब कानुनी रित भनेको के त भने रबि लामिछानेले कर्जा पाऊँ भनेर त्यो सहकारीमा निवेदन पनि दिएका छैनन्। रबि लामिछानेले आफ्ना कुनै जति पनि कर्जा प्राप्त गर्नको निम्ति आवश्यक पर्ने कागजातहरू हो, त्यो कागजातहरू पनि पेश गरेका छैनन्। अर्को कुरो, रबि लामिछानेले जो कर्जा प्राप्त गरे कति 2 करोड कि कति भनेको छ त्यहाँबाट, त्यो 2 करोड कर्जा प्राप्त गरे
हो हो पोखराको सूर्यदर्शनबाट 1 करोड 80 लाख अनि बुटोलको 2 करोड भनेको छ, बुटोलको सुप्रिमबाट।
विवरणमा त्यो देखियो, तर त्यो कर्जा प्राप्त गरेको पनि त प्रमाण हुनु पर्यो। रबि लामिछानेले कर्जा प्राप्त गरे, रबि लामिछानेको नाममा 2 करोड रुपियाँ गयो, अनि रवि लामिछानेको दस्तखत चाहिएन त्यहाँ।
त्यो अस्वीकार गर्नुभएको छ रवि लामिछानेले।
कुनै सहकारीले निमकान्त पाण्डेको नाममा 10 लाख गयो भनेर लेखिदेला रे उसको आफ्नो आन्तरिक विवरणमा।
लेखेकै घरमा प्रमाण पुष्टि हुने त भएन।
लेखेको भरमा म अपराधी हुने, म अनुसन्धानको दायरामा आउनुपर्ने, मेरो दस्तखत चाहिन्न त्यहाँ। पक्राउ पुर्जी जारी गर्ने बेलामा मलाई यहाँनिर चाहिँ अलिकति चित्त नबुझिराखेको कुरो यो हो कि कास्की जिल्लामा पनि सूर्यदर्शन सहकारीबाट रबि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखियो, तर रबि लामिछानेको न निवेदन छ न उनले कर्जा बुझिलिएको कागज छ।
ए
अनि के हो अनुसन्धान भने? के अनुसन्धान गर्दैछ प्रहरीले?
मान्छे म्याद थपिरहन आवश्यक छैन तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि।
अनि के अनुसन्धान गर्नको निम्ति अदालतलाई म्याद थप गर्नु परेको हो? ल, प्रहरीले म्याद थप गर्न आयो, माग्यो, त्यो दिनुपर्ने त केही कारण होला नि त। अब त्यो म्याद थप्ने न्यायाधीशलाई थाहा होला त्यो कुरो। मैले त मिसिल हेर्न पाएको छैन, मिसिल नहेरेर भन्ने कुरो होइन।
होइन, फेरि बयान सकियो भनेर चाहिँ किन बाहिर आयो फेरि?
अब 45 पेजको बयान भयो, 9 दिनसम्म बयान गराइयो।
80-81वटा प्रश्न भयो भन्ने कुरा नि आयो
सरकारी वकिलबाट पनि यो खुलासा भएको थियो।
अनि
80वटा प्रश्न त तपाईँको कम्पनी ऐनसँग मात्रै जोडिएको प्रसङ्ग थियो, त्यो गोर्खा मिडिया प्रालीसँग सम्बद्ध जो मुद्दा लगाउन खोजेका छन् त्यसमा मात्रै केन्द्रित भएर प्रहरी र सरकारी वकिलले पनि खुलासा गरे हो, म्याद सकियो, ए के तपाईँको बयान सकियो भन्ने कुरा।
ए हो,
बयान सकियो भने के को लागि म्याद थप हो फेरि प्रश्न त उठ्छ।
प्रश्न उठिरहेको छ है।
त्यसकारण मलाई लाग्यो के भन्यो हुनुहुन्छ, अहिले कास्की जिल्ला अदालतले फेरि म्याद थप गर्नुपर्ने आवश्यकता महसुस गर्नुको कारण रूपन्देही जिल्ला अदालतको तर्फबाट म्याद जारी भएको छ, पक्राउ पुर्जी जारी भएको छ। त्यसकारण यतातिर हिरासतमै राखेर कास्कीको हिरासतबाट रूपन्देहीमा बयान गर्न पुर्याउन सकिन्छ, जसरी छविलाल जोशीलाई पुर्याइएको थियो।
हो हो, त्यही सहजताको लागि यो थपिएको हुनसक्छ।
मलाई लाग्यो हुन सक्छ।
जस्तो अहिले अब विभिन्न सञ्चार माध्यममा यहाँले पनि अब the dark file भ्रष्टाचार विरुद्धको अभियन्ता राजकुमार तिमिल्सिनासँग निरन्तर संवाद गर्नुभएको छ र त्यो अनुसार उहाँले पनि जीबी राईका नजिकका मान्छेहरूसँग संवाद भएको कुराहरू आइराखेको छ। काँग्रेस एमालेकै ग्रान्ड डिजाइनमा चाहिँ रविलाई चाहिँ जसरी पनि दोषी करार गर्ने र जीबी राईलाई चाहिँ आत्मसमर्पण गराउने, उनले अब पैसा फिर्ता गर्ने त्यो ढङ्गको वचनबद्धता पुरा गर्यो भने उनलाई आत्मसमर्पण गराउने खेल भइराखेको छ भनेर पनि बाहिर आइरहेको छ। स्वयं एकजना टङ्कदाल स्वतन्त्र मिडियाकर्मी भन्दा उचित होला, उनको पनि त्यही कुराहरू आइरहेको छ। दुर्गा प्रसाईले पनि अघि भर्खरै स्टाफले काँग्रेस एमालेकै डिजाइनमा यो भइरहेको छ भनिराख्दाखेरि यो राजनीतिक दलहरूले रबि लामिछानेलाई एउटा भनौँ न नयाँ शक्ति, वैकल्पिक शक्ति उदाएको शक्तिलाई एउटा चुनौतीको रूपमा ठानेर उनलाई सिध्याउनै यो खेल रचिरहेको हो त उनीहरूले भने जस्तै त्यस्तै भएको हुन्।
त्यो त छर्लङ्ग छ नि त। अहिले काँग्रेस र एमालेको लोकप्रियता किन खस्कियो भन्ने कुरो सबभन्दा पहिले उनीहरूले आफ्ना कुकर्महरूलाई सम्झिनुपर्छ।
हो
हामीले जनताको चाहना अनुसारको सुशासन दिन सकेनौँ। यो त अहिले यो तिहारको सन्दर्भमा देउसी भैलो कार्यक्रम धेरै ठाउँ भयो। इन्द्रेणी परिवारले पनि देउसी भैलो कार्यक्रम आयोजना गर्यो, सिस्नो पानी नेपालले पनि देउसी भैलो कार्यक्रमको आयोजना गर्यो।
हो
यी नेपालको संस्कृतिको पहिचान गर्ने यो कार्यक्रमहरू हुन्, यी कार्यक्रम सञ्चालकहरू हुन्। यिनीहरूले देशको विकृतिपूर्ण राजनीतिलाई कसरी उजागर गरेका छन् यो कला मार्फत, गीत सङ्गीत मार्फत।
हो
प्रचण्डको आँगनमै गएर के अरे इन्द्रेणी परिवारले देउसी भैलो कार्यक्रम देखायो, त्यो प्रचण्डलाई निकै गम्भीर बनायो।
हो
केपी ओली लगायतका नेताहरूलाई अगाडि राखेर सिस्नो पानी नेपालले कार्यक्रम प्रदर्शन गर्यो।
हो
त्यहाँ सबै नेताहरू गम्भीर त थिए नि, उनीहरूका कुकर्महरूको, उनीहरूका कुकृत्यहरूको, उनीहरूका कुशासनहरूको भण्डाफोर त भएको छ नि त।
हो
कलात्मक तरिकाले, साङ्गीतिक तरिकाले कलाकारहरूले प्रस्तुत गरे पञ्चायतकालमा। यसै गरी पञ्चायती शासकहरूको विरुद्धमा पनि बोल्ने गरिन्थ्यो। यस्तै किसिमबाट गीत महजोडी भनेर त्यो बेलाका के अरे मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य उहाँहरूको व्यङ्ग्यात्मक कार्यक्रम आउँथ्यो, सन्तोष पन्तको व्यङ्ग्यात्मक कार्यक्रम आउँथ्यो। उनीहरूले पञ्चायतकालका शासकहरूलाई बडा मजाले व्यङ्ग्यात्मक तरिकाले उनीहरूको कुशासनको नाङ्गोपनलाई देखाइदिने गर्थे। त्यो अवस्था अहिले आइरहेछ। हिजोका पञ्चायती शासकहरूभन्दा पनि हामी अझै दुर्गन्धित किन भयौँ? काँग्रेस र एमालेका शासकहरूले बुझ्नुपर्ने पाटो यो। तर यही यिनीहरूकै कारणले गर्दा रबि लामिछाने जन्मे, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो।
हो।
तर जन्मिन त जन्मियो, कसरी जन्मियो भनेपछि यिनीहरूलाई सिद्ध्याउने गरिकन जन्मियो।
अहिले उनीहरू सिध्याउन लाया हुन् त्यसो भए।
अब त होइन, त्यही देखिया त छ नि, प्रश्न छ त, जनताले त्यही बुझिरहेछ नि त। काँग्रेस र एमालेका कार्यकर्ता बाहेक अरू सबैको बुझाइ त यही छ नि, सबै राजनीतिक पार्टीहरूको बुझाइ यही छ। अहिले सत्तामा रहेका राजनीतिक पार्टीहरू मध्येमा पनि काँग्रेस र एमाले, त्यसमा पनि शेरबहादुर र केपी ओलीको कोटरी बाहेक अहिले केपी ओली कित्ताभन्दा बाहिरको नेकपा एमाले भित्रका नेताहरूसँग गएर सोध्नुहोस् त तपाईँ, रबि लामिछाने विरुद्धको यो कारबाही तरिका ठिक मानेछन्? कसैले ठिक मानेका छैनन्। नेपाली काङ्ग्रेसभित्रको त्यही हालत छ।
हो
रबि लामिछानेप्रति अन्याय भयो भन्ने कुरो नेपाली काङ्ग्रेसभित्रको नेता कार्यकर्ताहरूले पनि बोलिराखेका छ। यसले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई फाइदा होला भन्ने सोचेका छन् यिनीहरूले।
यिनीहरूलाई यो पनि प्रत्युत्पादक हुनेवाला छ। रबिलाई कुनै पनि व्यक्ति भन्नुहोस् न, रबि लामिछाने नै छोड्नुहोस्, रबि लामिछानेको ठाउँमा अरू कोही ABCD कोही भइदिएको भए तपाईँ आफै विचार गर्नुहोस्, गोर्खा मिडिया प्रणालीमा आएको रकम चेक काटेर खर्च गर्यो रबि लामिछानेले। गोर्खा मिडिया प्रणालीमा कति आयो पहिले? जीबी राईले सञ्चालन गरेका सबै सहकारीका रकम मध्येमा कति रकम आयो? व्यापक रूपमा चर्चामा आइरहेछ 64-65 करोड।
हो
त्यो 64-65 करोडको 15% सेयर रबि लामिछानेको हो। ल तेरो जिम्मामा 65 करोड मध्येमा 15% तेरो जिम्मामा आयो, तैँले यो शोधभर्ना गर्नुपर्छ भनेर रबि लामिछानेलाई भन्ने, 35% तैँले गर्नुपर्छ छविलाल जोशीलाई भन्ने, त्यसपछि जीबी राईलाई पक्राउ गरेर बाँकी 50% तैँले गर्नुपर्छ भनेर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउनतर्फ राज्यको ध्यान पुग्नुपर्ने होइन।
हो। भन्नाले समाधान यसरी फास्ट ट्र्याकबाट पनि गर्न सकिन्छ होइन, चाह्यो भने, तर नियत यस्तो सफा छैन यिनीहरूको।
सजिलो छ, सजिलो बाटो त त्यही हो नि त। यदि प्रतिशोधको भावना छैन भने बाटो त त्यो हो नि त।
हो,
सहकारीका निक्षेपकर्ताहरूले सजिलो तरिकाले रकम भुक्तानी पाउने, रकम फिर्ता पाउने बाटो त यो हो,
उनीहरूका लागि त न्याय भनेको कसैलाई जेलमा हाल्नु, पक्राउ गर्नु होइन, आफ्नो बचत फिर्ता हुनु न्याय हो उनीहरूको लागि होइन।
छैन। अनि अब सहकारी सञ्चालक जीबी राई, अब सहकारीकै रकम लगेर गोर्खा मिडिया प्रणालीमा राख्ने पनि जीबी राई,
हो,
सहकारीहरूबाट रकम निकासा गरौँ गोर्खा मिडिया प्रणालीको लागि भनेर रबि लामिछानेको सिग्नेचर गराएर कतै निर्णय त भएको छैन नि त। त्यो निर्णय छैन भन्ने कुरो तपाईँको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले पनि बोलेका छन्। त्यो देख्नु पर्दैन केपी ओलीले, शेरबहादुरले।
केपीले आफैले बोल्नुभयो नि पहिलो अर्कै गठबन्धन हुँदा त हिजो,
अनि पञ्चायतकालीन शासकहरूभन्दा पनि निरङ्कुशतावादी शैलीमा जाने, अन्त त्योभन्दा अगाडि गएर राणाकालीन शासकहरूभन्दा पनि तानाशाही बनेर अगाडि बढ्न खोज्ने, यस्तो अन्यायपूर्ण गतिविधि गर्ने, अनि हामी गणतान्त्रिक लोकतन्त्रका शासक हौँ, 2/3 बहुमतका शासक हौँ, यो दम्भ घाँटी फुलाएर बोल्नुपर्ने के आवश्यकता छ?
भनेपछि झुट बिकाउन सकिन्छ तर टिकाउन सकिन्न भने जस्तै बिस्तारै काँग्रेस एमालेको जुन ढङ्गको यो गतिविधि छ यसलाई जनताले हिसाब किताब गर्नेछन् पाण्डेजी?
होइन, उनीहरूलाई कुनै फाइदा हुनेवाला छैन।
ए
प्रत्युत्पादक जस्तो उदाहरणको लागि म दिन्छु तपाईँलाई, रबि लामिछानेलाई सञ्चार क्षेत्रबाटै सिद्ध्याउन खोजियो। ऊ सञ्चारकर्मीको रूपमा काम गर्दा गर्दै एउटा नक्कली आत्महत्याको घटना मञ्चन गरियो, एउटा बिचरा पत्रकारको ज्यानै लिइयो।
हो,
रबि लामिछानेको नाम लिएर भिडियो रेकर्ड गरेर उसलाई आत्महत्या गर्न बाध्य बनाइयो। पुष्टि भएको छ, कुनै पनि व्यक्तिले आत्महत्या मारेर झुन्ड्याइएको छ, उसलाई बोल्न लगाइयो। अब रबि लामिछानेलाई गाली गरेर सत्तो शराब गरेर बोले, रुँदै रुँदै बोल्या छ, रुँदै बोल्या छ, यातना दिएको छ, उसले अय भनेको छ बोल्दा बोल्दै, त्यो करेन्टै लगाएर त्यसलाई बोल्न लगाएको भन्ने कुरो त्यसबाट पनि पुष्टि भइरहेछ।
जबरजस्ती भन्न लगाइयो होइन, हेर्दाखेरि त्यो देखाइ
अब त्यसलाई त्यो घटनामा मुछेर त्यसलाई सिद्ध्याउन खोजियो रबि लामिछानेलाई, त त्यही घटनाले उसलाई राजनीतिमा उतार्यो, देखिया कुरो छ। त्यो राजनीतिमा उत्रिसकेपछि राजनीति पनि समाप्त गर्ने प्रयास नागरिकता प्रकरणबाट गरियो।
हो।
अमेरिका होस् कि अथवा अस्ट्रेलिया होस् कि क्यानाडा होस् कि युके होस् कि जापान होस् कि जुनसुकै पनि अलि सम्पन्न मुलुकहरूमा नेपाली युवाहरू त ओहिरो लागेका छन् नि त। अहिले त अमेरिकामै मात्रै 11 लाख छन् नेपाली युवाहरू। ती प्रत्येक नेपाली नागरिकहरूले अमेरिकाको PR प्राप्त गरेका छन्, नागरिकता प्राप्त गरेका छन्, अमेरिकाको राजधानी पनि धेरैले प्राप्त गरेका छन्।
अमेरिका जान मर्यत्य गर्छन् आज पनि मानिसहरू,
किन लिन्छन् त अमेरिकाको नागरिकता? अमेरिकामा बसेर काम गर्ने बेला अमेरिकाको नागरिकता प्राप्त गरियो भने त्यहाँकै नागरिक सरह सुविधा प्राप्त गरिन्छ, त्यसकारण लिन बाध्य हुन्छन्।
सेवा सुविधा प्राप्त गर्छ।
अर्को कुरो, अमेरिकाको अथवा यी विकसित मुलुकहरूको नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता परित्याग गरेको प्रमाण चाहिँदैन।
हो,
त्यसकारण उनीहरूले त्यहाँको नागरिकता प्राप्त गरे पनि मेरो नेपालको नागरिकता त कायमै छ भन्ने बुझाइ हुन्छ। अमेरिकामा बसेर काम गर्ने बेला मेरो देश नेपालको नागरिकता सम्बन्धी कानुन के छ त भनेर हेर्नुपर्ने आवश्यकतै हुँदैन त्यसलाई। अमेरिकामा होस् कि बेलायतमा, मैले भने नि त, यी मुलुकहरूमा बस्ने नेपाली नागरिकहरू रोजगारीको सिलसिलामा जाउन्, अध्ययनको सिलसिलामा जाउन्, उतैतिरको नागरिकता प्राप्त गर्ने प्रयास गर्छन्। त्यो स्वाभाविक हो, सुविधाको लागि।
तर त्यही नागरिकता विषयले उनको पद गयो होइन, गृहमन्त्री पद गयो, पार्टीको सभापति, सांसद पद सबै
अब उसको गृहमन्त्री पद गयो, सांसद पद गयो, पार्टीको सभापति गयो, सबै गयो।
हो
अब नागरिकता गइसकेपछि राजधानी त्यसै गयो।
होइन। तर राजधानीको केस पनि उचालेर भए पनि उनलाई फेरि जेल हाल्न सकिन्छ भन्ने कुराहरू आइराखेको छ त अहिले।
अब त्यो कानुन नबुझेकाहरूले बोलेका छन् त्यो कुरा, तर जुन नागरिकताबाट सृजना भएका जति काम हुन् ती सबै खारेज भए।
अवैध मान्यो भने त सबै अवैध होला त होइन, फेरि त्यो भए त
होइन, नागरिकता खारेज हुँदा बित्तिकै गृहमन्त्री किन खारेज हुनु परेको थियो र सांसद पद किन खारेज हुनु परेको थियो? किन खारेज भयो भने त्यही नागरिकताबाट सृजना भएका विषयहरू थिए ती।
हो हो।
त्यसकारण राजधानी पनि नागरिकताबाटै सृजना भएको हुनाले राजधानी पनि अटोमेटिकल्ली खारेज हुन्छ। त्यो त्यहाँ खारेज गर्ने भनेर अरू प्रक्रिया आवश्यक पर्दैन।
मान्छे राजधानीको विषयलाई, पासपोर्टका विषयलाई उठाएर चाहिँ फगत राजनीति मात्रै भयो यो।
अब त्यो राजधानी को को होलो गर्नुको कुनै अर्थ छैन। यदि त्यो राजधानी फेरि प्रयोग गरेर रबि लामिछानेले केही काम, केही गतिविधि गरे, कुनै विदेशको भ्रमण गरे भने त्यहाँनिर उनी दण्डनीय, दण्डको भागीदार हुन्छन्। फेरि
तर अर्को राजधानी त अब उनले प्राप्त गर्न
अर्को राजधानी लिइसके, उनले लिइसकेका छन्। त्यसकारण यो राजधानीको बारेमा कुनै कचिङ्कल गर्नुपर्ने आवश्यकता छैन।
भनेपछि अब जीबी राईले मेल पठाएको भन्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू फेकै रहेछन् होइन घटनाक्रमले।
होइन, यिनी मेल बारेमा जो इमेल जहाँबाट सार्वजनिक भयो उनले नै त्यसको वैधता बारेमा जति आधारहरू प्रस्तुत गर्न खोजे त्यो पुष्टि हुन सकेन, पुष्टि गर्न उनले सकेनन्। सँगसँगै पछि आएर जो अडियो रेकर्ड भएको छ भन्ने कुरा आयो, तपाईँले अघि नाम लिनुभयो एकजना टङ्क दाहालको, र राजकुमारजीसँग मैले आफै पनि संवाद गरेँ।
हो
त्यो जीबी राईको निकटस्थ मानिस भनेर कोही व्यक्ति बोल्यो, त्यही इमेल पठाउने व्यक्ति पनि हुनसक्छ अथवा अरू कोही हुनसक्छ।
ए
तथापि इमेल पठाएको बेहोरा, इमेलमा आएको बेहोरा र त्यो टङ्क दाहाल र राजकुमार तिमिल्सिनासँग संवाद गर्ने व्यक्तिको बेहोरा धेरै फरक छ, धेरै फरक छ। र राजनीतिक पार्टीहरूकै संरक्षणमा जीबी राई बसिरहेका छन्।
होइन, यही भदौमा पनि उनी नेपाल आएको भन्ने कुराहरू पनि छ त्यहाँ, के हो यो?
मैले पनि बोलेको थिएँ त्यो त, मलाई पनि नोटिस आएको थियो।
हो हो
अझ इमाडोल, ललितपुरको इमाडोलमा एकजना बुढाथोकी थरका कानुन व्यवसायीको घरमा बसेका छन् भन्ने सूचना मलाई पनि आयो।
हो
मैले पनि मेरो जानकारीलाई सार्वजनिक गरिदिएको थिएँ मैले।
हो हो
मेरो अब कामै त्यही हो, पेसै त्यही हो, कर्म धर्म सबै चिज त्यही भएको हुनाले मैले त्यही गरेँ। जे जानकारी प्राप्त भयो त्यो सबैलाई सेयर गरिदिएँ मैले। अब त्यो पछि अहिले फेरि अब तपाईँको दुर्गा प्रसाईको नामबाट पनि एउटा फेरि फेसबुक सञ्जालमा उनले हालेका छन्।
स्ट्याटस हालेछ
उनले फेरि काठमाडौँमै काङ्ग्रेस र एमालेका नेताहरूले जीबी राईलाई लुकाएर राखेका छन् भन्ने कुरो आइरहेछ। यो सबैभन्दा अनौठो मलाई के रहेछ, कस्तो रहस्यमय पात्र हुन् त जीबी राई, इन्टरपोल समेत असफल भइरहेछ यार, यो
होइन। हावा नचली पात हल्लँदैन भने जस्तै जीबी राईलाई समाउन अथवा प्रयोग गरेर स्वदेश ल्याउन कुनै गाह्रो छैन, अथवा स्वदेशमै पनि उनी हुन सक्छन्।
अनौठो कुरो
तर यी सबै घटनाक्रममा ठुलो खेल चाहिँ भइराखेको छ भन्ने कुरा चाहिँ प्रश्न छ होइन।
होइन। रबि लामिछाने गृहमन्त्री हुँदासम्म दुई पटक मलेसियाका गृहमन्त्रीसँग मैले कुरा गरेँ। अब केही दिनमा जीबी राईलाई मैले नेपालमा उभ्याउँछु भन्ने कुरो त उनले त प्रतिबद्धताका साथ बोलेका थिए त।
तर लोकेसन ट्र्याक भइसक्यो भनेपछि झन् उनले भगायो भनेर पनि बाहिर आलोचना त भयो नि पाण्डेजी फेरि।
होइन, लोकेसन ट्र्याक भइसक्यो, आरोप लाग्यो उनलाई, त आरोप लगाउनेहरूले अहिले समात्न सक्नु पर्यो नि त, कुरो त त्यहाँ छ नि।
अहिले त उनीहरू सरकारमा छन् होइन।
लोकेसन ट्र्याक भइसक्यो भनिसकेपछि रबि लामिछाने ढुक्क पनि थिए होला, मैले समात्न सक्छु भन्ने कुरामा। लोकेसन ट्र्याक हुनु भनेको मेरो गिरफ्तारीमा परिसकेको छ, त्यो फुत्किन पाउँदैन भन्ने कुराको विश्वसनीयता पनि त हो नि त त्यो त। त्यसलाई विश्वसनीयताको आधारमा रबि लामिछाने बोल्यो भनेर पनि त बोल्न सकियो। सकारात्मक सोचका साथ हेर्ने हो भने धेरै कुराहरू सकारात्मक सोचका साथ हेर्न सकिन्छ। हेर्नुहोस्, अहिले राज्यले रबि लामिछानेलाई सिद्ध्याउने सोचका साथ हरेक कुरालाई नकारात्मक पाटोबाट हेरिरहेछ, सिद्ध्याउने प्रयास गरिरहेछ। राज्य नै लागेपछि कुनै व्यक्तिका, एउटा व्यक्तिका विरुद्ध राज्य खनिएपछि सिद्ध्याउन सकिन्छ, ठुलो कुरो होइन। हेर्नुहोस्, तर रबि लामिछानेले गरेको थियो नि त, भारतमा लुकेर बसिरहेको बेचन झालाई पक्राउ गरेर ल्याएको थिएन, कत्रो कत्रो प्रयास गरेर पक्राउ गरेर ल्यायो भन्नुहोस् त पहिले।
तर त्यसको 24 घन्टाभित्र सरकार ढल्यो
एकजना बङ्गलादेशका सांसदलाई भारतको मुम्बईमा हत्या गरेको अभियोगमा नेपालमा आएर लुकीछिपी बसिरहेका व्यक्तिलाई पक्राउ गरेको थियो नेपालको प्रहरीले।
अनि
त्यो प्रहरी भारत प्रहरीलाई सुपुर्दगी गरेर बेचन झालाई यतातिर प्राप्त गरे हुन्। तपाईँलाई थाहा छैन यो कुरो। भारत र नेपालको जो सिमाना छ रुपैडिया नेपालगञ्ज, त्यो ठाउँमा त्यो दुई देशका अभियुक्तहरू साटफेट गर्ने काम भएको हो।
साटफेर भयो। हो,
पर त्यत्रो काम त गरेको थियो त रबि लामिछानेले। त्यो काम गर्नु भनेको त्यो भुटानी शरणार्थी प्रकरणमा त्यो जघन्य सङ्गठित अपराध, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धमिल्याउने अपराध, नेपाली नागरिकहरूलाई विदेशी भुटानी के अरे विदेशी शरणार्थी बनाएर विदेशतिर उडाउने, त्यो पनि शरणार्थी बनाएर, यो जति अपराध, यो जति अन्तर्राष्ट्रिय व्यापी रूपमै नेपालको कुख्याति बदनामी गराउने अपराधहरू के हुन्छ? यो अपराधको खै त अनुसन्धान कहाँ पुग्यो त? अनुसन्धान थाँती लाग्यो
रबि लामिछानेको विषयमा चाहिँ अब सहकारी ठगीमा उनी दोषी साबित हुने कुनै कारण देख्नुहुन्न तपाईँ चाहिँ त्यसो भए, होइन? घटनाक्रम हेर्दाखेरि
होइन। सबभन्दा पहिले त मैले भन्नै परेन, संसदको विशेष छानबिन समितिले बोल्या छ, बोलेकै छ।
सूर्य थापा नेतृत्वको समितिले, होइन? हो,
कुनै पनि सहकारीबाट रबि लामिछानेले कर्जा पाउँ भनेर निवेदन दिएको, कर्जा प्राप्त गरेको अथवा माइन्युट कतैबाट यताउति कतैबाट पनि गोर्खा मिडिया प्रणालीको माइन्युटमा कतै निर्णय गरेर रबि लामिछानेको दस्तखत भेटिन्छ कि भनेर सूक्ष्म संयन्त्रबाट पाना पाना पल्टाएर हामीले हेऱ्यौँ, कहीँ पनि भेटिएन भनेर मैसँग टेलिफोनमा कुरा गर्ने बेलामा सूर्य थापाजीले बोल्नु भएको छ। प्रष्ट छ त कुरो त। त्यसकारण यी जति पनि अभियोग लगाउन खोजिएको छ रबि लामिछानेलाई, यो पूर्वाग्रहले ग्रस्त भएर लगाउन खोजिएको कुरो मैले भने नि त, तपाईँको गोर्खा मिडिया प्रणालीमा आएको रकम रबि लामिछानेले खर्च गरे, त्यो त देखिएको कुरा हो, स्वयं रबि लामिछानेले स्वीकार गरेको कुरा हो। यदि त्यहाँ अपचलन भएको छ भने कति अपचलन भएको छ? लौ यति रकम तैँले अपचलन गरेको देखियो, तिर। सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने मुख्य पक्ष हो नि त